Pain inside me put me down to dirt, yeah. Nah, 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 I'm too young to be this hurt, yeah.
I'm too young, I'm too young to be this hurt, yeah. I'm too young, I'm too young to be this hurt, yeah. I'm too young, I'm too young to be this hurt, yeah. I'm too young, I'm too young to be this hurt, yeah.
너가 울렸던 내 전화는 꺼놨지. 필요했나 봐 내게 나의 시간이. I don't want no pain. 너의 깊은 생각이 너가 줬던 옷들 다 아직도 있지.
Call me up again, 너의 부재중 I'ma pick up my phone, yeah. Call me up again, 화면에는 빨간색 숫자가 또 또 떠있지. Hit me up again, 우리 몰래 차 안에서 주고받은 선물 같이. Call me up again, hit me up again, 우리 전화하듯이 또 비밀리. Oh, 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 난 너가 더 보고 싶은데, yeah. Oh, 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 전화가 더 울렸으면 해, yeah.
I know this isn't what you wanna hear, yeah. You know I've been down so lately, no more tear, yeah. All this pain inside me put me down to dirt, yeah. Nah, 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 I'm too young to be this hurt, yeah.
I'm too young, I'm too young to be this hurt, yeah. I'm too young, I'm too young to be this hurt, yeah. I'm too young, I'm too young to be this hurt, yeah. I'm too young, I'm too young to be this hurt, yeah.
절대 안 돼, 우린 나한테 너무 가혹해. 만약에 너가 원한다면 전부 다 사올게. I do. So can you think about it once more? 너가 싫어하는 모든 것들 I want. 너가 없이 매일 밤을 취해서 너의 흔적들을 찾으려고 했어. Oh, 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 girl, how did you love a boy like me? Like you did. Oh, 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 oh. 우리 침대 속에서 난 가만히 너가 돌아오길 바랬어. I'm too young, I'm too young to be this hurt, baby. I'm too young, I'm too young to be this hurt, baby. 자주 아파하는 우린 너의 곁에 널 지켜주는 내가 없음 어떡해.
असंवैधानिक कदमलाई हजुर सबै मिली फालौँ। असंवैधानिक कदमलाई हजुर सबै मिली फालौँ। गणतान्त्रिक देशभक्त सबै एकै ठाउँमा जुटाउन हजुर। प्रतिरोध हजुर, एकै ठाउँमा जुटाउन हजुर। एकै ठाउँमा जुटाउन हजुर। जनताभन्दा ठुलो नि हजुर अरू कोही हुँदैन। जनताभन्दा ठुलो नि हजुर अरू कोही हुँदैन। बेलैमा नसासिएमा ओली रुनु पर्छ नि हजुर। इतिहासले धिक्कार हजुर, ओली रुनु पर्ला नि हजुर। नरुनु पर्ला नि हजुर।
धन्यवाद जनसांस्कृतिक महासङ्घ नेपालका कलाकार साथीहरूलाई। अब म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाललाई मन्तव्यको निम्ति मञ्चमा निम्त्याउँछु।
केपी ओलीले गरेको प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लाल सलाम, क्रान्तिकारी अभिवादन। हाम्रो यो विराट सभामा अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड यो विराट सभामा उपस्थित हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष द्वय कमरेडहरू, स्थायी कमिटिका सम्पूर्ण नेता कमरेडहरू, केन्द्रीय निकायका अध्यक्ष कमरेडहरू, सम्पूर्ण प्रिय कमरेडहरू, यो विशाल सभामा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरू, व्यवस्थापक साथीहरू, यहाँहरू सबैलाई म फेरि एकपटक हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट, सम्पूर्ण कमरेडहरूको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। आज हामीहरू एउटा फेरि नयाँ मैदानमा उपस्थित छौँ। म यहाँबाट देखिरहेको छु यो भृकुटी मण्डपको यो अगाडिपट्टिको सडक, पुतली सडकबाट आउने सडक यहाँबाट म देखिरहेको छु भरि भराउ छ। भद्रकालीबाट आउने सडक भरि भराउ छ। रत्न पार्कबाट आउने सडक भरि भराउ छ। यो सडकमा नअटेर वरिपरि हाम्रो उपत्यकाका सडकभरि आज जुलुसै जुलुस छन्। आम जनता सडकमा उत्रिएका छन्। किन उत्रिएको? केपी ओलीले प्रतिगमन गरेको कारणले, देशलाई प्रतिक्रान्तिको दिशामा लगेको कारणले फेरि हामीले हाम्रो क्रान्तिका उपलब्धिहरूलाई, 62 63को जनक्रान्तिका उपलब्धिहरूलाई जगाउनको निम्ति, रक्षा गर्नको निम्ति, हाम्रो संविधानको रक्षा गर्नको निम्ति, हाम्रो संसदको रक्षा गर्नको निम्ति आज आम जनता सडकमा उत्रिनु भएको छ। र यहाँ मात्रै होइन, आज सिङ्गो देशभरि नेपाली जनता फेरि एकपटक सडकमा उत्रनु भएको छ। कमरेडहरू, जबसम्म यो प्रतिगमन सकिँदैन, जबसम्म केपी ओलीले घुँडा टेक्दैनन् र जबसम्म हाम्रो संविधानको रक्षा हुँदैन, त्यति बेलासम्म हामीहरू कफन बाँधेर फेरि सडकमा उत्रेका छौँ। हामी अगाडि बढ्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी 71 वर्षसम्मका हिउँद र बर्खाहरूमा खारिएको पार्टी हो। अनेकन घुम्ती र मोडहरू पार गरेर आएको पार्टी हो। क्रान्ति र प्रतिक्रान्तिका अनेकन घुम्तीहरू पार गरेर आएको पार्टी हो। यो पार्टीका गौरवशाली नेता र कार्यकर्ताहरू, समर्थक र शुभेच्छकहरू आज हामी यहाँ भेला भएका छौँ। आज सिङ्गो देशभरि हाम्रा पार्टीका शुभेच्छुक र समर्थकहरू, कमरेडहरू मैदानमा उत्रनु भएको छ। कमरेडहरू, किनभने 5 पुसका दिन केपी ओलीले हाम्रो प्रधानमन्त्रीको रूपमा आसीन केपी ओली, जसलाई हामीले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेका छौँ। पार्टी अध्यक्षबाट त हटाइ नै सक्यौँ हामीले। केपी ओली यो पार्टीको अध्यक्ष बन्न लायक रहेनछन्। केपी ओली विश्वासघाती रहेछन्। यो देशको कम्युनिस्ट आन्दोलनका घातक तत्त्व रहेछन्। त्यसकारणले हामीले यो पार्टीबाट निष्कासन गरेका छौँ। अब केपी ओली कमरेड रहेनन्। कमरेड बन्नको लागि धेरै ठुला त्याग र तपस्या गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कम्युनिस्ट पार्टीमा प्रवेश गर्नको लागि शर्तहरू हुन्छन्, तर कम्युनिस्ट पार्टी कसैले छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्।
तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ, बाँसले पनि छिप्पिँदै गएपछि पट्यासहरू फ्याँक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्, बस्न सक्दैनन्। केपी ओलीले जुन खालका गलत र अपराधिक कामहरू गरे, प्रतिगामी काम गरे, प्रतिक्रान्तिकारी काम गरे, त्यसले गर्दा आफ्नै पार्टीबाट भाग्नुपर्ने स्थिति आयो। तर अरूलाई भगोडा भन्न अप्ठ्यारो लाग्दैन? उहाँलाई हामी सोध्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्रतिगमन हो। तर केपी ओली के भन्दै हिँडेका छन् भने यो त राजनीतिक कदम हो। के कुनै देशको प्रधानमन्त्रीले अलग्गै संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्न सक्छ? हाम्रो देशको कुनै प्रधानमन्त्रीहरूलाई खास गरिकन 62-63को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो, त्यो संविधान अन्तर्गत बनेका प्रधानमन्त्रीहरूलाई अनावश्यक रूपले संविधानभन्दा बाहिर गएर राजनीतिक कदम चाल्ने कुनै हक छ, अधिकार छ? छैन। तर केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, राजनीतिक रूपले प्रतिगमनतर्फ मुलुकलाई लगिएको छ। त्यसो हुनाले हामी राजनीतिक बाटोमा प्रतिगमनतर्फ देशलाई लगेको हुनाले, प्रतिक्रान्तितर्फ देशलाई लगेको हुनाले आज हामी सडकमा छौँ। यो सडकको आवाज सबैले सुन्नुपर्छ, यो देशका सम्पूर्ण निकायहरूले सुन्नुपर्छ र यो सुनिन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यो आवाज के हो, जनता के भन्छन् यो घटनाको बारेमा, त्यो जनताको आवाजलाई दिनुको लागि आज हामी मैदानमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसरी नै अरू पार्टीहरू पनि, नेपाली कङ्ग्रेस पनि कुनै न कुनै रूपमा अहिले मैदानमा छ, जनता समाजवादी पार्टी पनि मैदानमा छ, अरू सबै पार्टीहरू मैदानमा छन्। हामी अलग अलग हिँडेर पनि एक ठाउँमा प्रहार गरिरहेका छौँ, निरङ्कुशतामाथि प्रहार गरिरहेका छौँ, हामी प्रतिगमनमाथि प्रहार गरिरहेका छौँ। यो प्रहारलाई दृढतापूर्वक हामीहरू अगाडि बढाउँ र साथसाथै हामी अब जनवादी क्रान्ति यो देशमा सकेर हामी समाजवादतर्फ अगाडि बढेका हौँ। हामीले समाजवादको भविष्य निर्माण गर्नुपर्छ। नयाँ सुन्दर प्रगतिशील न्यायपूर्ण समाज हामीले एउटा चाहिँ लोकतान्त्रिक निर्माण समाजको निर्माण गर्नुपर्छ, समाजवादको निर्माण गर्नुपर्छ। त्यो बाटो लामो छ, उकालो छ, तर धेरै कठिन छैन। हामी हिँड्न सक्छौँ। हामी एकताबद्ध भयौँ भने हामी साँच्ची नै सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। समाजवाद बाहेक अरू कहीँबाट पनि हामी सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यस कारणले त्यो उज्जवल भविष्यतर्फ जानको लागि हामीले अहिले संसदको पुनर्स्थापना गर्नु जरुरी छ, हामीले संविधानको रक्षा गर्नु जरुरी छ। त्यो दिशामा दृढतापूर्वक नेपाली जनताको एकतालाई अझ सुदृढ बनाउँदै, अझ व्यापक बनाउँदै राष्ट्रव्यापी एकता निर्माण गरेर हामीहरू अगाडि बढौँ भनेर म जोरदार आग्रह गर्दै कमरेडहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम, लाल सलाम।
कमरेड झलनाथ खनाल कमरेडलाई यो तल उभिने केही चाहिने थिएन, होचो भएको हुनाले मलाई अलि अग्लो हुनुपर्ने स्थिति बन्यो। आजको यस विशाल सभाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, पार्टीका वरिष्ठ नेता कमरेड झलनाथ खनालज्यू, मञ्चमा उपस्थित पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी लगायत सिंगै बागमती अञ्चलबाट, 2 नम्बर प्रदेशबाट, सिंगै देशबाट थोरै सङ्ख्यामा आउनुभएका तर लाखौँ लाखको उपस्थिति भएको यो सङ्ख्या केही पनि होइन, यो त कास्टिङ हो, कास्टिङ। अहिले अगाडिको बाटो मात्रै भरिएको होइन, दाहिनेतिरको बाटो मात्रै भरिएको होइन, देब्रेतिरको मात्रै बाटो भरिएको होइन, यो टुडी खेलको पछाडिको पनि सिँगै एरिया भरिएको छ। यसबाट थाहा हुन्छ जनता के चाहन्छन्। केपी ओलीका संविधान विरोधी कदमका विरुद्धमा, अप्रजातान्त्रिक कदमका विरुद्धमा, निरङ्कुश कदमका विरुद्धमा सङ्घर्षको मैदानमा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। र केपी ओली नाम तलेबाट मलाई थाहा हुँदैन, वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ। के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। त्यसो हुनाले म भन्न चाहन्छु, यसका विरुद्धमा लडिकन अर्को उपाय छैन। त्यसो हुनाले यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो विशाल उपस्थितिका लागि, तपाईँहरूको जुझारू भावनाका लागि तपाईँहरूलाई हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झल्को दिइरहेको छ। 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौं लाखको सङ्ख्यामा देशैभरि जागेका थिए, सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए, त्यसैको झल्को आज देखिएको छ। त्यसैले मैले भने यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ। त्यसो हुनाले सबैले बुझुन्, नेपाली जनताले को मान्छेले के गर्यो भन्ने कुराको राम्ररी हिसाब किताब गर्छन्, त्यो व्यक्तिले गरेका कामहरूको मूल्याङ्कन गर्छन्। ठिक गरेको छ भने राम्रो भन्छन्, बेठिक गरेको छ भने कम्युनिस्ट पार्टीभित्र छिरेको मान्छेले पनि बदमासी गर्छ भने त्यसलाई दण्ड र सजाय दिन्छन्। त्यो दण्ड सजाय पहिले पार्टीभित्रबाट हामीले सुरु गर्यौँ। केपी ओलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष पदबाट निष्कासन गर्यौँ। अब हामी उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य पनि हुन लायक नभएको हुनाले अनुशासनको कारवाही गर्नका लागि स्पष्टीकरण सोधेका छौँ। उहाँले अहिलेसम्म त्यसको जवाब दिनुभएको छैन। पठाउनु भएको छैन है। म त अहिले भर्खरै आउँदैछु, सुर्खेतबाट म आउँदैछु, कर्णाली प्रदेशबाट आउँदैछु। कतै चिठी आइहाल्यो कि जवाफ आइहाल्यो कि भन्नु पनि लाग्यो, कुरा पनि गर्न पाएको छैन। हाम्रा अध्यक्ष कमरेड प्रचण्डसँग, कमरेड नारायण काजी श्रेष्ठसँग, कमरेड जेएन खनालसँग, त्यसो हुनाले सोधिहालेको आइहाल्यो कि कतै सुध्रेको कुनै कागज आएको छ कि, गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि कतै माफी नै मागेका छन् कि कतै प्रतिनिधि सभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने हुन् कि? मान्छेले गल्ती गर्छन्, अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन। होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौँ, विचारको राजनीति गर्छौँ। हाम्रा केपीजीका दुई तीनवटा भूमिकाको अलग अलग मूल्याङ्कन गरौँ। पार्टी अध्यक्षको रूपमा उहाँले कस्तो भूमिका खेल्नुभयो, पार्टीभित्र उहाँले कस्तो विधि बसाल्न खोज्नुभयो, उहाँले पार्टीका सिद्धान्तलाई कसरी मिच्नुभयो, पार्टीलाई कसरी मृततुल्य बनाउनु भयो, पार्टीलाई कसरी कागजमा सीमित झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो, त्यसको एउटा समीक्षा गरौँला। प्रधानमन्त्रीको रूपमा उहाँले यो देशलाई कसरी भ्रष्टाचारको दिशामा लगाउनु भयो, जनताका समस्यालाई कसरी व्यवस्था गर्नुभयो, ती विषयहरूमा कसरी छलफल गर्न चाहनु भएन, त्यसको बेग्लै समीक्षा गरौँला। अनि उहाँले संसदलाई कसरी व्यवस्था गर्नुभयो, आफ्नै संसदीय दललाई कसरी अब मूल्यन गर्नुभयो, त्यसको पनि छुट्टै मूल्याङ्कन समीक्षा गरौँला। उहाँले प्रतिपक्षी पार्टीसँग कस्तो व्यवहार गर्नुभयो, विभिन्न देशका विदेशीहरूसँगको कूटनीतिक सम्बन्धलाई कसरी उपयोग गर्न खोज्नुभयो, यी सबैको एउटै निष्कर्ष के हो भने, सबैको निष्कर्ष के हो भने केपी ओली सिद्धान्तनिष्ठ मान्छे होइनन्, केपी ओली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्, केपी ओली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यसो हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो, क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु 2 नम्बर प्रदेशों से लोकसभा आयल है, अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहे छी। सारा मधेस उल्टिरहेको छ यहाँ। त्यसै गरी सबै ठाउँमा देख्ने हो भने सबैले मूल्याङ्कन गरिरहनु भएको छ। यी सबै कोणबाट मूल्याङ्कन गरौँ। संविधानलाई कसरी मिच्नुभयो, संविधानका धारा धाराको अध्ययन गरौँ, धारा 85 पढौँ, धारा 76 पढौँ, 76 को 1 र 2 पनि हेरौँ, 76 को 7 पनि हेरौँ। धारामा टिक्न नसकेपछि, संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ? धाराको उल्लेखै नगरिकन राष्ट्रपति कहाँ चिठी पठाएका रहेछ। सर्वोच्च अदालतमा पो पोल खुलेछ, सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ, हतार हतार त्यो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु। किन संविधानको प्रावधानमा, संविधानमा लेखिएको कागजले उहाँलाई त्यो अधिकार दिँदैन। उहाँले पछि राष्ट्रपतिको नामबाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालयबाट, त्यहाँ के लेखिएको छ भने नेपालको संविधानको धाराको साथसाथै अर्को शब्द थपिएको छ, अन्तर्राष्ट्रिय अभ्यास। कुन अभ्यास खोजेको? ब्रिटेनको अभ्यास खोजेको। ब्रिटेनमा 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन। अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने श्रीलङ्कामा मनपरी ढङ्गले विघटन गर्न पाउँदैन। त्यो अभ्यास खोजेको हो कि नेपालको अभ्यास चाहियो? नेपालको अभ्यास के थियो भने प्रधानमन्त्रीले आफू हिसाबले संसद विघटन गर्न थाले। त्यसो हुनाले संविधान सभामा हामीले छलफल गर्यौं, समितिमा व्यापक छलफल भयो। समितिको रेकर्ड अहिले पनि ल्याउने हो भने, सम्पत्ति समितिमा भएको बहसको अहिले पनि हामीले रेकर्ड सुन्ने हो भने त्यसमा के लेखेको छ भने अबदेखि नेपालमा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या प्रधानमन्त्री नियुक्त नगरेको अवस्थामा बाहेक त्यो स्थिति मात्रै हो, होइनन् बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैन, प्रश्न लेखेको छ। त्यसो हुनाले यो प्रधानमन्त्रीको कदम गैर संवैधानिक हो। गैर संवैधानिक मात्र होइन, यसलाई हामी भन्छौँ संवैधानिक कु हो। यो कु हो। पहिले पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरे रे, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरे रे, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरको बारेमा तपाईलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनावबाट आइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोडभन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यसो हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपी ओली, के यहाँ नेपाली जनता तपाईँसँग डराएर थरथर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईँका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ।
धन्यवाद। लाल सलाम, लाल सलाम। यो विशाल जनप्रदर्शन र जनसभाका सभाध्यक्ष तथा हाम्रो सङ्घर्ष समितिका संयोजक कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री आदरणीय झलनाथ खनाल कमरेड, स्थायी समितिका सबै सहयोद्धा कमरेडहरू, केन्द्रीय समितिका कमरेडहरू र यो विशाल जनसभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, सबभन्दा पहिले त म यस मञ्चबाट ऐतिहासिक जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सबै घाइते अपाङ्ग योद्धाहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभ र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथसाथै म सम्पूर्ण शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका सबै आदरणीय परिवारजनहरू र घाइते अपाङ्गका परिवारजनहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मैले शान्ति प्रक्रियामा आए यता र खास गरी शान्ति सम्झौता वरिपरि अनि 62-63 को जनआन्दोलनमा यति विशाल जनसागर एकैचोटि काठमाडौँमा देखेको थिएँ। आज झन्डै 12-14 वर्षपछि आज फेरि त्यसरी नै जनसागर काठमाडौँका सडकमा उत्रिएको छ। म एकचोटि तपाईँ सबै जनसमुदायलाई फेरि पार्टीको तर्फबाट, मेरो तर्फबाट क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो जनसागर जो उत्रेको छ 12-15 वर्षपछि फेरि एकचोटि काठमाडौँका सडकहरूमा यहाँका प्रतिक्रान्तिकारीहरूलाई देखाउनको निम्ति, यहाँका प्रतिगामीहरूलाई नेपाली जनता जागिसकेका छन्, सुत्नेवाला छैनन् भन्ने कुरा प्रमाणित भएको छ। त्यसको लागि पनि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले नेपालमा शान्ति सम्झौता मार्फत, संविधान सभा मार्फत, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मार्फत र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न गरेर नेपाली जनता विश्वकै नजरमा निकै सम्मानित भएको महसुस गरेका थियौँ। युगान्तकारी परिवर्तन, ठुल्ठुला त्याग, तपस्या, बलिदान, जनताको विशाल पहलकदमी मार्फत 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई ढाल्ने र गणतन्त्रसम्म देशलाई ल्याइ।